नयन, केही समय अगाडि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारी रहनुभएको स्थानबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रितेश त्रिपाठी यहाँ आइपुग्नु भएको छ। उहाँलाई यहाँ स्वागत गरिएको छ। मन्त्रालयका सचिवले उहाँलाई फुलको गुच्छा दिएर स्वागत गर्नुभएको हो भने मन्त्रालयका वरीयता अनुसारका कर्मचारीले उहाँलाई गुच्छा दिएर, फुलको गुच्छा दिएर स्वागत गरिरहेका छन् र उनीहरूले परिचय पनि गराइरहेका छन् नवनियुक्त मन्त्री समक्ष। र मन्त्री र कर्मचारीको बीचमा रितेश त्रिपाठीले मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि पहिलोपटक भेट भएको हो र उहाँहरूबीच परिचय आदान प्रदानको काम भइरहेको छ, शुभेच्छा व्यक्त गरिएको छ, खादा लगाउने काम भइरहेको छ। माला लगाएर निकै हँसिलो मुद्राको साथ रितेश त्रिपाठी यति बेला सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हाल्नका लागि प्रशासनिक केन्द्र सिंहदरबारको आफ्नो मन्त्रालयमा आउनुभएको छ। पदभार ग्रहण गर्नका लागि उहाँ आइपुग्नु भएको हो। उहाँले अब केही समयमा पदभार ग्रहण गर्नुहुनेछ। सामान्य प्रशासन मन्त्रालय देशैभरिका कर्मचारी परिचालन गर्ने केन्द्रको रूपमा रहेको छ र कर्मचारीलाई स्थायी सरकारको रूपमा पनि लिइन्छ। र केही समय अगाडि मात्रै लालबाबु पण्डितले सम्हाल्दै आउनुभएको मन्त्रालय आजैको दिनबाट नवनियुक्त मन्त्री रितेश त्रिपाठीले सम्हाल्नुहुनेछ। उहाँ स्वतन्त्र उम्मेद्वारको रूपमा सूर्य चुनाव चिन्ह लिएर चुनाव जितेर सांसद बन्नुभएको थियो, जनप्रतिनिधि बन्नुभएको थियो र उहाँलाई केपी शर्मा ओली नेतृत्वको सरकारले 21 महिनापछि मन्त्री बनाएको छ। मन्त्रालय पुनर्गठन भइरहँदाखेरि उहाँले मन्त्रीको जिम्मेवारी प्राप्त गर्नुभएको छ र यति बेला स्वागतको कार्यक्रम भइरहेको छ। वरीयता अनुसारका, तह अनुसारका मन्त्रालयभित्रका विभिन्न कर्मचारीहरूले उहाँलाई स्वागत गरिरहनु भएको दृश्य हामीले प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ। र आजै मात्र अन्य मन्त्रीहरूले पनि शपथ ग्रहण गर्ने हामीलाई जानकारी प्राप्त भएको छ। पद तथा गोपनीय शपथ ग्रहण गरिसक्नु भएको छ अन्य मन्त्रीहरूले र पदभार ग्रहण गर्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी रहनुभएको स्थानबाट राष्ट्रपतिको हातबाट शपथ ग्रहण गरिसकेपछि उहाँहरू पदभार ग्रहण गर्नका लागि मन्त्रालय आउने विगतदेखिको परम्परा हो र अहिले पनि उहाँ पदभार ग्रहण गर्नका लागि मन्त्रालय आइपुग्नु भएको छ। मन्त्रालय प्रवेश गर्ने क्रममा रहनु भएको छ। उहाँ मन्त्री भइसकेपछि यो सिँढी उहाँले पहिलोपटक चढ्दै हुनुहुन्छ मन्त्रीको जिम्मेवारीको साथ। उहाँलाई स्वागत गरिएको छ। यहाँ कर्मचारीहरूले निकै सजावट गरिएको छ र उल्लेख्य व्यक्तिहरूको उपस्थितिमा यहाँ स्वागतको कार्यक्रम भइरहेको छ। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रितेश त्रिपाठीज्यूलाई ढोकामा रातो टीका लगाइएको छ। दुईवटा केरा र एउटा स्याउ पनि उहाँलाई दिएको छ प्रदान। निकै उत्साहित देखिनु भएको छ कर्मचारीहरू। नवनियुक्त मन्त्रीको पदभार ग्रहणको कार्यक्रम सूर्य चिन्ह लिएर स्वतन्त्र उम्मेद्वारको रूपमा उहाँले चुनाव जितेर सांसद बन्नुभएको थियो, जनप्रतिनिधि बन्नुभएको थियो र उहाँले पदभार ग्रहण गर्ने कार्यक्रमअनुसार उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँ मन्त्रीको सिँढी चढ्ने क्रममा रहनु भएको छ। उहाँ आफ्नो कार्यकक्षमा प्रवेश गर्ने क्रममा रहनु भएको छ। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रितेश त्रिपाठीले यति बेला पदभार ग्रहण गर्नका लागि कुर्सीतर्फ अगाडि बढिरहनु भएको छ। केही समय अगाडि यो मन्त्रालय लालबाबु पण्डितले सम्हाल्नु भएको थियो। उहाँले हाजिर गर्ने क्रममा रहनु भएको छ। नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रितेश त्रिपाठीले मन्त्रालयमा आएर हाजिर गर्ने क्रममा रहनु भएको छ। पदभार ग्रहण गर्दै हुनुहुन्छ। निकै उत्साही मुद्रामा देखिनु भएको छ। कर्मचारीहरूले स्वागत गरिसकेपछि उहाँ कुर्सीमा आसीन भइसक्नु भएको छ।
हाजिर गर्ने क्रममा रहनुभएको छ। संक्षिप्त प्रतिक्रिया दिनुहुने पनि हामी अपेक्षा गर्न सक्छौँ।